नमस्कार, म डाक्टर अनुपमा भिनस आइभीएफबाट। आज आइयुआई प्रोसिजर कसरी हुन्छ त्यो हेरौँ र यसको लागि आज हामीले इन्स्ट्रुमेन्टहरू रेडी गरेका छौँ। Speculum, IUI catheter, syringe ready गरेका छौँ। आइयुआई क्याथेटरमा सिरिन्ज फिक्स गरेर रेडी गरेका छौँ। क्लिन गर्नको लागि नर्मल सलाइन लिएका छौँ। महिलालाई लिथोटोमी पोजिसनमा राखिसकेपछि गज पिसमा नर्मल सलाइनले सोक गरेर उहाँको प्राइभेट पार्टलाई क्लिन गरिन्छ। कस्को स्पेकुलम लिइन्छ र भजाइनामा फिक्स गरिन्छ। सर्भिक्स भिजिबल भएपछि नर्मल सलाइन सोक्ड गज पिसले क्लिन गरिन्छ। आइयुआईको लागि प्रिपरेसन भइसकेको सिमेन स्याम्पल ल्याइन्छ र आइडेन्टिटी कन्फर्म गरिसकेपछि आइयुआई क्याथेटरमा लोड गरिन्छ। क्याथेटरको टिपमा एयर एस्पिरेट भएको छ भने त्यसलाई रिमुभ गरिन्छ। एसेप्टिक प्रिकसन लिएर आइयुआई भइसकेको छ। क्याथेटरबाट सिमेन स्याम्पल युट्राइन क्याभिटीमा हालिसकेपछि क्याथेटर प्लन्जरको नेगेटिभ प्रेसर रिलिज नगरिकन निकाल्नुपर्छ। यो मोडलमा देख्न सक्नुहुन्छ, कसको स्पेकुलम भजाइनामा फिक्स गर्दैछौँ। सर्भिक्स देखिरहेको छ। त्यसपछि आइयुआई क्याथेटरमा सिमेन स्याम्पल लोड गरिसकेपछि आइयुआई क्याथेटर युट्रसको एक्सटर्नल असबाट इन्ट्रोड्युस गरिन्छ र इन्टर्नल अससम्म लगिन्छ। त्यसपछि सिरिन्ज पुस गरिन्छ एकदमै स्लोली। सिमेन्ट पुस गरिसकेपछि स्लोली आइयुआई क्याथेटर निकालिन्छ, तर प्लन्जरको नेगेटिभ प्रेसर रिलिज नगरिकन। यसरी आइयुआई सकिन्छ। आइयुआई गर्न 5देखि 7 मिनट लाग्छ। यसमा खासै पेनको महसुस हुँदैन र डराउनु पर्दैन। तर कुनै कुनै केसेसमा डिफिकल्टी भयो, पाठेघरको मुख साँघुरो छ, पहिलाको अपरेसनले गर्दा बाटो एकदम अप्ठ्यारो छ भने अल्ट्रासाउन्ड गाइडेड आइयुआई अथवा अन्डर एनेस्थेसिया पनि गर्न सकिन्छ।
एउटा फर्टिलिटी ट्रिटमेन्ट हो र यसमा ओभुलेसन इन्डक्सन गरेर रप्चरको इन्जेक्सन लगाएर प्रिपेयर्ड सिमेन स्याम्पल युट्रसमा हालिन्छ। र आइयुआई गर्नुको लागि महिलाको नली खुलेको हुनुपर्छ र श्रीमानको वीर्य ठिकठाक हुनुपर्छ। आइयुआई 3 टु 4 साइकलसम्म गर्न सकिन्छ र यसको सफलता दर एउटा साइकलमा अराउन्ड 15देखि 20% हुन्छ।